दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाका दिन जस्तै आज पनि देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबरसँगै दिनभरका मुख्य मुख्य खबरहरू लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य खबर सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। भारतबाट घटेर आयो पेट्रोल र डिजेलको मूल्य। मध्य प्रदेशमा मन्त्रालयको नाम फेरिँदा 4 मन्त्री जिम्मेवारीविहीन। संसद र सरकार अरूले नै चलाउने रहेछ भन्दै पर्यटन मन्त्री सुदन किराँतीको भनाई। बिरामीको मृत्युपछि ग्रीन सिटी अस्पतालको फार्मेसी तोडफोड, 10 लाखमा सहमति। 3 केन्द्राध्यक्ष राष्ट्रिय परीक्षा बोर्डको कारवाहीमा। क्रियाको भोलिपल्ट उपन्यास र फिल्म बिर्साउने एउटा पुनरागमन। सिन्धुलीमा पशु चौपायामा कार्पस भाइरसको संक्रमण। कंग्रेस प्रवक्ता भन्छन् बालकृष्ण खाँडले आफूलाई निर्दोष प्रमाणित गर्छु भन्नुभएको छ। म्यानपावर कम्पनीलाई कामदार मागको सूचना लुकाउन सघाउँदै सरकार। भुटानी शरणार्थीले भने नक्कली शरणार्थी प्रकरणले हामीलाई असर पर्यो। प्रधानमन्त्री प्रचण्डले बोलाए 10 दलको बैठक। मन्जु खाँडलाई पार्टीले फलो गरेको छैन भन्दै कंग्रेसका प्रवक्ता प्रकाश शरण महतको भनाई। भक्तपुरको आगजनीमा 2 करोड 29 लाखको क्षति। यहाँ अरूले नै संसद चलाउँदो रहेछ, हामी त डमी मात्र हौ भन्दै मन्त्री किराँतीले भने। लुम्बिनीमा मन्त्रीबाट राजीनामा दिएको 3 महिना बित्दा पनि गुप्ताले फिर्ता गरेनन् गाडी। मौसम पूर्वानुमान, आज यति धेरै प्रदेशमा हावाहुरी र वर्षाको सम्भावना। पत्रकारले कंग्रेस प्रवक्ता महतलाई सोधे, नक्कली भुटानी शरणार्थी प्रकरणमा सभापति शेरबहादुर देउबा किन मौन बसेका छन्? आफै प्रहरी कार्यालय पुगेका पूर्व सांसद आङटावा शेर्पा बाथरुममा लडे, टाउकोमा गम्भीर चोट। सरकारी वकिल कार्यालयमा टोपबहादुरको 5.5 घण्टा लामो बयान। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बालकृष्ण खाँडको बयान आज पनि जारी। चट्याङबाट घाइतेहरूलाई 3 दिनदेखि हिमाली भेगमै अलपत्र। आर्थिक मन्दीको छनक तल्लो तहसम्म देखिन थाल्यो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता स्वर्णिम वाग्लेको भनाई। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण बारेमा अन्यल कायमै। सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढेपछि छटपटाउन थाले निजी विद्यालयका सञ्चालक। प्रहरीमा आत्मसमर्पण गरेका आङटावा शौचालयमा लडेर घाइते। रेशम चौधरीको मुद्दामा बहस सकियो, आजै फैसला आउन सक्ने। हावाहुरीले देशभरका प्रसारण लाइनमा क्षति। देशका अधिकांश स्थानमा छैन बिजुली। राष्ट्रिय प्रजातन्त्र पार्टीको बैठकमा रिसाए राजेन्द्र लिङ्गदेन। अध्यक्ष चोर नेताको पछि लागेको भनेपछि बिग्रियो माहौल। संसदीय समितिलाई कर्मकाण्डी बनाइनु हुँदैन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। संसदीय समिति सञ्चालनका लागि आचार संहिता बनाउनुपर्छ भन्दै सांसद थापाले भने, काम बढी भएको मन्त्रालयमा बजेट कम भयो भन्दै मन्त्री आचार्यको भनाई। टोपबहादुर रायमाझीको बयान सकियो। बयानमा उनले के के भने यसबारे महत्त्वपूर्ण जानकारी। मन्त्रीमण्डल विस्तारमा सहमति जुटाउन मुख्यमन्त्री शाह पुनः काठमाडौँमा। कंग्रेसले भन्यो आरजु राणा विरुद्ध सामाजिक सञ्जालमा आक्रमण भयो, मिडिया ट्रायल गरियो। सुभाष नेम्वाङको आग्रह, टीआरसी टुङ्गोमा लैजाँदा अदालतको फैसला र पीडितलाई नभुलौँ। रवि लामिछानेले फेरि खुलाए सीईओको विज्ञापन, आकर्षक तलब दिइने। शरणार्थी प्रकरणमा सरकार जस्तोसुकै दबाब आए पनि झुक्दैन भन्दै उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको भनाई। पूर्व गृहमन्त्री बालकृष्ण खाँडको बयान अझै पनि जारी। बालकृष्ण खाँडले आफूलाई निर्दोष साबित गर्छु भनेकाले पार्टीले कारवाही नगरेको हो भन्दै कंग्रेस प्रवक्ता प्रकाश शरण महतको भनाई। सगरमाथामा हावाहुरी, जापानी र इटालियन आरोही सम्पर्कविहीन। नक्कली भुटानी शरणार्थी प्रकरण बारेमा सरकारको जवाफ माग। प्रहरीलाई कसैको दबावमा नपरी काम गर्न निर्देशन दिएको छु भन्दै गृहमन्त्री बालकृष्ण खाँडको भनाई। अब सुन्नुहोस् पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेले संसदीय समितिलाई कर्मकाण्डी बनाइराख्न नहुने बताएका छन्। आज राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले समितिले निष्कर्ष निकालेर विषयहरूलाई तोडमोड गर्न नहुने बताएका छन्। समितिलाई प्रभावकारी बनाएर जानुपर्ने उनले बताए। समितिले दिएको निर्देशन पालना गर्नुपर्ने र नगरे के भन्ने बारेमा पनि कारवाहीको प्रक्रिया अगाडि बढाउनु पर्ने उनले बताए। सांसद रवि लामिछानेले समितिमा बोल्नका लागि सदस्यको समय छुटाउन आवश्यक रहेको समेत बताएका छन्। यद्यपि संसदीय समितिलाई कर्मकाण्डी बनाइनु हुँदैन भन्दै रवि लामिछानेको भनाइ रहेको छ। नेकपा एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझीको बयान पूरा भएको छ। भुटानी शरणार्थीको कोटामा अमेरिका पठाउने नाममा ठगेको आरोपमा प्रहरीले वैशाख 31मा रायमाझीलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। सोमबार म्याद थप गरेपछि प्रहरीले जिल्ला सरकारी वकिलको रोहबरमा रायमाझीसँग बयान लिएको थियो। रायमाझीको बयान पूरा भएको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख अच्युतमणि नेउपानेले जानकारी दिनुभयो। उनले भने, हिरासतमा रहेका पूर्व मन्त्री बालकृष्ण खाँड बाहेक अरू आरोपीको बयान सकिएको छ।
शरणार्थीको नाममा ठगीको आरोपमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व मन्त्री बालकृष्ण खाँड र पूर्व सभासद आङटावा शेर्पासहित 14 जना अहिले थुनामा रहेका छन्। प्रमुख सत्तारूढ दल नेपाली कंग्रेसले केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य डाक्टर आरजु राणा देउवा विरुद्ध मिडिया ट्रायल भइरहेको आरोप लगाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा बिचौलियासँग 2 करोड लिएको अडियो बारेमा प्रहरीले अनुसन्धान गरिरहेका बेलामा कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले आज पत्रकार सम्मेलन गरेर यस्तो आरोप लगाएका हुन्। उनले उक्त प्रकरणमा कंग्रेसको गम्भीर ध्यानाकर्षण भएको समेत बताएका छन् र यसमा आरजुको कुनै पनि हात छैन भन्दै बताइएको छ। उक्त अडियो झुट हो भन्नेमा हाम्रो विश्वास छ, आरजु राणाले पनि यही भन्नुभएको छ। उनले अगाडि भने अडियो झुटो र नक्कली हो भन्ने हामीलाई लाग्छ भन्दै प्रकाश शरण महतले बताएका छन्। दर्शक महानुभावहरू, आरजु राणाको स्वरको परीक्षण भइरहेको छ। यद्यपि अहिले यसबारेमा परीक्षण हुँदाहुँदै कंग्रेसले यस्तो वक्तव्य निकालेको छ। यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले समृद्धि यात्राको मुख्य बाधक रूपमा रहेको भ्रष्टाचार र कुशासनलाई अन्त्य गर्न सरकार दृढतापूर्वक र निर्भीकतापूर्वक अघि बढेको बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा नक्कली भुटानी शरणार्थी प्रकरणका सन्दर्भमा भइरहेको अनुसन्धानबारेमा समितिका सदस्यले राखेको जिज्ञासामा उनले सो घटनामा संलग्न दोषीलाई कारबाही गर्न सरकार दृढ रहेको उल्लेख गरेका छन्। उपप्रधानमन्त्री श्रेष्ठले भने अनुसन्धानमा कुनै पनि पक्षपात हुने छैन, सरकार जस्तोसुकै दबाब आए पनि झुक्दैन, अनुसन्धानले जहाँसम्म आवश्यकता ठान्छ त्यहाँसम्म दृढतापूर्वक पुग्छ, सरकार दोषीलाई कारबाही गर्न दृढ छ भन्दै उहाँले बताउनुभयो। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको बयान जारी छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउँछु भन्दै करोडौं असुली गरेको गृहलाई सहयोग गरेको आरोपमा पक्राउ परेका खाँडको बयान सोमबारबाट सुरु भएको थियो। जिल्ला सरकारी वकिल कार्यालयका एकजना उपन्यायाधीश वक्ता र जिल्ला प्रहरी परिसर काठमाडौँ मुद्दाका शाखाका डीएसपी निरञ्जन दत्त भट्टको उपस्थितिमा उनको बयान भइरहेको हो। सोमबार प्रश्न सोद्धा सोध्दै आजलाई भयो भन्दै पूर्व गृहमन्त्री खाँड उठेका थिए। 5-6वटा प्रश्न सोध्ने बित्तिकै अब भयो भन्दै उहाँ उठ्नुभयो। सरकारी वकिलको कार्यालयका एक अधिकारी भन्छन्, प्रश्न सोद्धा उहाँले एकदमै झिझो मान्नुभयो, पछि स्वास्थ्यमा पनि समस्या छ भनेर उहाँलाई पठाइयो भन्दै बताइएको छ। यद्यपि आज पनि पूर्व गृहमन्त्री बालकृष्ण खाँडको बयान जारी छ। यद्यपि यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आएको छ। भारतीय आयल कर्पोरेसन आइओसीले पठाएको नयाँ मूल्यसूची अनुसार पेट्रोलियम पदार्थको मूल्य घटेर प्राप्त भएको नेपाल आयल निगमले जनाएको छ। आज प्राप्त नयाँ मूल्यसूची अनुसार डिजेलको मूल्य प्रति लिटर 8 रुपैयाँ भन्दा केही बढी र पेट्रोलको मूल्य करिब 9 रुपियाँले घटेर आएको निगमका प्रवक्ता मनोज कुमार ठाकुरले जानकारी दिनुभएको छ। आइओसीले डिजेल र पेट्रोलको मूल्य हरेक 15 दिनमा र अन्य पेट्रोलियम पदार्थको नयाँ मूल्यसूची एक एक महिनामा पठाउने गरेको छ। यद्यपि नेपालमा पेट्रोल डिजेलको मूल्य घट्छ कि घट्दैन भन्ने बारेमा भने अहिलेसम्म केही पनि निर्णय भएको छैन। भारतबाट भने पेट्रोल र डिजेलको मूल्य घटेर आएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले संसद र सदन अरूले नै चलाउने अनुभूति आफूले गरेको बताएका छन्। आज संघीय संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सिंहदरबारमा बसेको बैठकमा बोल्दै उनले भने आफूले मन्त्रीको रूपमा सो अनुभूति गरेको बताए। मन्त्री किराँतीले मन्त्री अरूले नै चलाउने भन्दै आफूलाई शोषकको मान्छे जस्तो भएर बस्नु परेको गुनासो समेत गरेका छन्। उनले पर्यटन क्षेत्रमा धेरै ऐन बदल्नुपर्ने आवश्यकता रहेको बताएका छन् र संसद र सरकार अरूले नै चलाउने प्रवृत्ति रहेछ भन्दै पर्यटन मन्त्रीको भनाइरहेको छ। बिरामीको मृत्युको विषयलाई लिएर आफन्तले फार्मेसी तोडफोड गरेपछि वसुन्धरा स्थित ग्रीन सिटी अस्पतालले उपचार शुल्क मिन्हा र 10 लाख रुपैयाँ क्षतिपूर्ति दिने भएको छ। फोक्सोमा पानी जमेका कारण उपचारका लागि गत आइतबार अस्पताल पुर्याइएका गोर्खाका 62 वर्षीय लोकनाथ भट्टको सोमबार दिउँसो मृत्यु भएको थियो। तर मृतकका आफन्तले भने म्याद सकिएको औषधिका कारण मृत्यु भएको आरोप लगाएका छन्। हिजो दिउँसो अस्पतालले मृत्यु भएको जानकारी गराएको थियो। हामीले बाँकी रहेको औषधि फिर्ता गर्ने र फार्मेसीमा जाँदा म्याद सकिएको भन्दै फिर्ता लिन मानेन। मृतकका आफन्त अञ्जन पनेरूले भने यसरी कसैको ज्यानमाथि खेलवाड गर्न पाइन्छ भन्दै प्रश्न पनि गरेर साथमा आफन्तले भने अस्पतालको फार्मेसीले दिएको म्याद सकिएको भन्दै औषधिकै कारण मृत्यु भएको भन्दै साँझ 5 बजेतिर फार्मेसी तोडफोड गरेका थिए। यद्यपि अहिले 10 लाखमा सहमति भएको छ। नेपाली कंग्रेसका नेता बालकृष्ण खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेको एक साता भइसकेको छ। पूर्व गृहमन्त्री समेत रहेका खाँड पक्राउ परेपछि उनलाई निलम्बन गर्ने कि नगर्ने भन्ने विषयमा बहस भए पनि कंग्रेसले कुनै निर्णय भने गरेको छैन। उनलाई निलम्बन गर्न पार्टीभित्रैबाट माग भइरहे पनि निलम्बन नगर्नुको कारण कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताएका छन्। यद्यपि बालकृष्ण खाँडले आफूलाई निर्दोष प्रमाणित गर्छु भन्नुभएको छ, त्यसैले कारवाही गरेका छैनौँ भन्दै उहाँले बताउनुभयो। त्यसैगरी नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा पार्टीले सहयोग गर्ने बताएका छन्। बालकृष्ण पक्राउ परेपछि उनकी पत्नी मन्जु प्रतिनिधि सभा बैठकमा देखिएकी छैनन्। पति बालकृष्ण खाँडलाई भेट्न गएको पनि देखिएको छैन। यद्यपि मन्जु खाँडलाई पार्टीले फलो नगरेको कंग्रेस प्रवक्ता महतले बताउनु भएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँमा पुगेका पूर्व सांसद आङटावा शेर्पाको टाउकोमा चोट लागेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो नाम जोडिएको भन्दै सोमबार आफै परिसर पुगेका शेर्पालाई चोट लागेको प्रहरी परिसर प्रवक्ता एसपी सीताराम रिजालले जानकारी दिनुभएको छ। रिजालका अनुसार उनी राति बाथरुम जाँदा लडेर टाउकोमा चोट लागेको हो। चोट लागेपछि उपचारको लागि वीर अस्पताल लगिएको हो। राति नै उपचार गरेर उनलाई परिसर फिर्ता ल्याइएको बताइएको छ। बाथरुममा लडेर सामान्य चोट लागेको हो। सोधपुछका लागि हामीसँगै हुनुहुन्छ उनले भने उहाँसँग सोधपुछ गर्ने काम भने सकिएको छैन। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँडको बयान हिजो नसकिएपछि आज पनि जारी छ। प्रहरीले बालकृष्ण खाँड विरुद्ध प्रमाण जुटाउनु पर्ने भएकाले बयान लिइसकेको थिएन। प्रहरीले खाँडलाई पक्राउ गर्दा मोबाइल समेत बरामद गरेको थियो। मोबाइल बरामद गर्नुअघि खाँडले त्यसमा भएका सबै फर्म्याट गरिसकेको समेत बताइएको छ। त्यसपछि प्रहरीले उनी विरुद्ध प्रमाण जुटाउनको लागि मोबाइल फरेन्सिक ल्याबमा पठाएको थियो। ल्याबबाट रिपोर्ट आएपछि उनको बयान लिनको लागि सरकारी वकिल कार्यालयमा लगिएको थियो। यद्यपि आज पनि उनको बयान जारी छ र मोबाइलबाट केही तथ्य फेला पर्न सक्छ भन्ने आशा भने गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले भारतको उत्तर प्रदेश राज्यका मुख्यमन्त्री योगी आदित्यनाथलाई भेटेपछि नेपालमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका बारेमा चासो व्यक्त गर्न थालेका छन्। प्रचण्ड गत पुसमा प्रधानमन्त्री नियुक्त भएदेखि नै भारत भ्रमणको तयारी सुरु गरिएको थियो। भ्रमणका लागि दुवै देशका अधिकारीले तयारी थालेको भनिए पनि अझै त्यसले मूर्त रूप भने लिन सकेको छैन। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण बारेमा अन्यलता कायमै छ। कैलालीको टिकापुरमा 2072 सालमा भएको नरसंहारका प्रतिवादी रेशमलाल चौधरी लगायतको मुद्दामा आज बहस सकिएको छ। सोमबार सर्वोच्च अदालतका न्यायाधीशद्वय डाक्टर आनन्दमोहन भट्टराई र नकुल सुवेदीको संयुक्त इजलासमा परेको उक्त मुद्दामा बहस नसकिएपछि पुनः हेर्दा हेर्दैमा राखिएको थियो। आज बहस सकिएपछि सकेसम्म आजै फैसला आउन सक्ने बताइएको छ। टिकापुर घटनामा मुछिएका रेशम चौधरीको मुद्दामा बहस सकिएको छ भने आजै फैसला आउन सक्छ भन्दै बताइएको छ। आइतबार रातिदेखि सुरु भएको हावाहुरीले देशभरका विद्युत वितरणमा अवरोध सिर्जना गरेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार आइतबार बेलुका र सोमबार बेलुका आएको हावाहुरीका कारण देशभरको वितरण प्रणालीमा अवरोध उत्पन्न भएको छ र हिजो पनि हावाहुरी र वर्षात भएको थियो। हावाहुरीले देशभरका प्रसारण लाइनमा क्षति पुगेको छ। देशका अधिकांश स्थानमा बिजुली बत्ती आउन सकेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय समितिको बैठकमा भनाभन भएपछि केही बेर बैठकको माहौल बिथोलिएको छ। बैठकमा आफ्नो धारणा राख्ने क्रममा एक केन्द्रीय सदस्यले अध्यक्ष राजेन्द्र लिङ्गदेन आफैले यसअघि भनेको चोर नेताकै पछि लागेको आरोप लगाएपछि बैठकको माहौल बिथोलिएको हो। दुम्बाराईमा सुरु भएको केन्द्रीय समितिको बैठकमा आफ्नो धारणा राख्ने क्रममा केन्द्रीय सदस्य किशोर कार्कीले अध्यक्षको कार्यशैलीमाथि प्रश्न उठाउँदै आलोचनात्मक धारणा समेत राखेका थिए। त्यसपछि बैठकमा केही समय धाँधली भएको थियो। नेपाली कंग्रेसका सांसद गगन कुमार थापाले समिति सञ्चालनका लागि आचार संहिता बनाउनु पर्ने बताएका छन्। आज राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले समिति र सचिव र सभापतिबीच छलफल भइसकेपछि समितिको बैठक बोलाइहाल्ने परम्परा रहेको भन्दै समितिको बैठक कति समयअघि बोलाउने र विषयवस्तुहरू कस्ता राख्ने भन्ने बारेमा आचार संहिता बनाएर अघि बढ्न जरुरी रहेको बताएका छन्। नेकपा एमालेका सांसद सुभाष चन्द्र नेम्वाङले संक्रमणकालीन न्याय सम्बन्धी सम्बन्धित विधेयकलाई अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू, अदालतको फैसला र पीडितको कुरालाई मध्यनजर गर्दै अगाडि बढाउनु पर्ने बताएका छन्। आज कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। नेम्वाङले टिआरसीका बाँकी प्रक्रिया पूरा गर्न सबै पार्टीहरू एक ठाउँमा पनि उभिएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवनस्थित कार्यालयका लागि फेरि प्रमुख कार्यकारी अधिकृतको सीईओ माग गरेका छन्। चुनावी प्रतिबद्धता अनुसार विदेशमा बसेर विज्ञता लिएका नेपालीलाई स्वदेश फर्किने वातावरण बनाउन सीईओ माग गरिएको रविले जनाएका छन्। उनका अनुसार उक्त पदका लागि जेठ 15 गतेभित्र दरखास्त लिनुपर्नेछ। रविले यसअघि गत पुस 8मै सीईओ मागेका थिए, तर माघ 13 गते सांसद पद गएपछि रोकिएको थियो। यद्यपि रविले सीईओको आवेदन फेरि खुलाएका छन् र आकर्षक तलब दिइने समेत बताइएको छ। नेपाली कंग्रेसका सांसद विश्वप्रकाश शर्माले नक्कली भुटानी शरणार्थी प्रकरणबारेमा सरकारको जवाब माग गरेका छन्। आज राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै शर्माले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले अनुसन्धानको प्रक्रिया कहाँसम्म पुर्याएको हो भन्ने जवाब दिनुपर्ने बताएका छन्। सरकारले यसबारेमा जवाब नदिए हामी विरोध पनि गर्नेछौँ भन्दै उहाँले बताउनु भएको छ।
उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा सरकार कुनै पनि दबावमा पछि नहट्ने बताएका छन्। आज राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री श्रेष्ठले नक्कली शरणार्थी प्रकरणमा नेपाल प्रहरीलाई कसैको पनि दबावमा नपरेर काम गर्न निर्देशन दिएको जानकारी दिएका छन्। उनले अहिले प्रहरीले निष्पक्ष रूपमा काम गरिरहेको पनि बताएका छन्। अब भ्रष्टाचारका अन्य प्रकरणहरूको पनि अनुसन्धान हुने उनको भनाइरहेको छ। मधेस सरकारका 4 मन्त्री झन्डै 2 महिनादेखि मन्त्रालयविहीन बनेका छन्। मधेस प्रदेश सरकारले भइरहेको मन्त्रालयको नाम र कार्यविभाजन हेरफेर गरेपछि मन्त्रीहरू मन्त्रालयविहीन भएका हुन्। 9 चैतमा बसेको मन्त्री परिषद बैठकले 7वटा मन्त्रालयको नाम र कार्यविभाजन परिमार्जन गर्ने निर्णय गरेको थियो। यद्यपि अहिले भने मधेस मन्त्रालयको नाम फेरिँदा 4 मन्त्री जिम्मेवारीविहीन बनेका छन्। राष्ट्रिय परीक्षा बोर्डले 3 केन्द्राध्यक्षलाई कारबाही गरेको छ। बोर्डले वैशाख 27 गतेदेखि सञ्चालन गरिरहेको कक्षा 12 को परीक्षामा 3 जना केन्द्राध्यक्षले परीक्षाको मर्यादा विपरीत काम गरेको भन्दै कारबाही गरेको छ। बोर्डले मित्र पार्कमा रहेको टेक्सास इन्टरनेसनल सेकेन्डरी स्कुलका केन्द्राध्यक्षले परीक्षाको मर्यादा विपरीत काम गरेको भन्दै बर्खास्त गरेको छ। यद्यपि 3 केन्द्राध्यक्ष राष्ट्रिय परीक्षा बोर्डको कारबाहीमा परेका छन्। सिन्धुलीमा पछिल्लो केही दिनयता घरपालुवा पशु चौपायामा कार्पस भाइरसको संक्रमण तीव्र रूपमा फैलिएको देखिएको छ। यसबाट पशु चौपायाको मृत्यु समेत हुने गरेको छ। जिल्लामा 9 स्थानीय तहमध्ये 8वटामा कार्पस भाइरसको संक्रमण फैलिएको छ। कार्पस भाइरसको संक्रमणबाट हालसम्म 42 पशु मरिसकेका छन्। सरकारले म्यानपावर कम्पनीहरूलाई प्रकाशित गर्ने कामदारको मागको सूचनामा पहुँच नै रोक्ने गरी कानुनी व्यवस्था गर्न लागेको छ। विदेशमा कामका लागि जाने नेपाली नागरिक छनौटका लागि म्यानपावर कम्पनीले माग सम्बन्धी सूचना राष्ट्रिय स्तरको दैनिक पत्रिकामा प्रकाशित गर्नुपर्ने व्यवस्था हटाएर म्यानपावर कम्पनीकै वेबसाइटमा प्रकाशित गर्दा हुने व्यवस्था गर्न सरकारले कानुन संशोधन गर्न लागेको हो। यद्यपि म्यानपावर कम्पनीलाई कामदार मागको सूचना लुकाउन सरकारले सघाइरहेको छ। नेपालमा रहेका भुटानी शरणार्थीले नक्कली भुटानी शरणार्थी प्रकरणका कारण आफूहरू मारमा परेको बताएका छन्। भुटानी शरणार्थी प्रतिनिधि सन्देश फिर्ती समितिका कार्यवाहक अध्यक्ष तिलक राईले विज्ञप्ति जारी गर्दै आफूहरूको शरणार्थी परिचय पत्र 8 महिनादेखि नवीकरण नहुँदा परिचयविहीन बन्नु परेको समेत बताएका छन्। आइतबार साँझ भक्तपुरको सूर्यविनायक नगरपालिका 5 चुनदेवीमा भएको आगलागीमा 2 करोड 29 लाख बराबरको सामान जलेर नष्ट भएको पाइएको प्रहरीले जनाएको छ। 37 वर्षीय विजेन चौगुठीले सञ्चालन गरेको न्यू दाजुभाइ फर्निचर ट्रेडर्स फर्निचर सञ्चालक बिजनेसको 3.5 तले घर र सँगै रहेको पुष्प शिल्पकारको कृपालु फर्निचर कारखानामा आगलागी भएको हो। उक्त आगलागीमा 2 करोड 29 लाखको क्षति भएको बताइएको छ। लुम्बिनी प्रदेशमा केही समय सामाजिक विकास मन्त्री बनेका चन्द्रकेश गुप्ताले राजीनामा दिएको 3 महिना बित्दा समेत सरकारी गाडी फिर्ता गरेका छैनन्। गुप्ता माघ 28 गते तत्कालीन मुख्यमन्त्री लीला गिरी नेतृत्वको सरकारमा सामाजिक विकास मन्त्री नियुक्त भएका थिए। यद्यपि उनले अहिलेसम्म अथवा 3-4 महिना पुग्दा पनि गाडी फिर्ता नगरेको समेत बताइएको छ। हाल देशमा पश्चिमी तथा स्थानीय वायुको सामान्य प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी गराएको छ। आज कोशी प्रदेश र बागमती प्रदेशका पहाडी भूभागका केही स्थानहरू तथा बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित क्षणिक वा हल्का वर्षाको सम्भावना रहेको उनको भनाइ छ। पूर्वी तराईका थोरै स्थानहरूमा हावाहुरीको सम्भावना रहेको पनि उहाँले बताउनुभयो। चट्याङ लागेर घाइते भएका दार्चुलाका 3 जनाको यार्सागुम्बा सङ्कलनको उद्धार भने हुन सकेको छैन। उनीहरू 3 दिनदेखि हिमाली भेगमै उद्धारको पर्खाइमा छन्। 3 दिनपछि घाइतेको हेलिकप्टरबाट उद्धार प्रयास गरिए पनि सफल हुन सकेको छैन। खराब मौसमका कारण दार्चुलाको ब्यास गाउँपालिका 2 हुमदुम्तीमा चट्याङ लागेर भएकाको उद्धार हुन नसकेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले मन्दीको छनक तल्लो तहसम्म पुगेको भन्दै सजग र सचेत हुनुपर्ने बताएका छन्। मेक इन नेपाल सम्मेलनको क्रममा वाग्लेले उपभोक्ता मागमा कमी आएसँगै उत्पादनमा ह्रास आइरहेको व्यक्तिहरूले अथवा व्यवसायहरूले नयाँ लगानी योजना पर सारेकाले तल्लो तहसम्म नै समस्या परेको बताएका छन्। आर्थिक मन्दीको छनक तल्लो तहसम्म देखिन थाल्यो भन्दै स्वर्णिम वाग्लेले बताउनुभयो। सामुदायिक विद्यालयहरूले अङ्ग्रेजी माध्यमबाटै गुणस्तरीय शिक्षा प्रदान गर्न थालेपछि स्वाभाविक रूपमा निजी विद्यालयहरूको व्यापार पछिल्लो समय घट्न थालेको छ। सामुदायिक विद्यालयमै विद्यार्थीहरूले बोर्डिङ स्कुल सरहको शिक्षा आर्जन गर्न पाएपछि अभिभावकहरू महँगो शुल्क तिरेर आफ्ना बालबालिकाहरूलाई बोर्डिङ स्कुल पठाउनुभन्दा सामुदायिक विद्यालयमै अङ्ग्रेजी माध्यमको शिक्षातर्फ लालयित हुने क्रम बढ्दो छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्रराज आचार्यले काम बढी हुने क्षेत्रमा बजेट कम विनियोजन हुने गरेको गुनासो गरेका छन्। महिला तथा सामाजिक मामिला समितिको आज बसेको बैठकमा मन्त्री आचार्यले भने मन्त्रालय अन्तर्गत गर्नुपर्ने काम धेरै छन्, तर बजेट भने न्यून विनियोजन हुने गरेको छ। मानवीय संवेदनशीलताको कार्यक्षेत्र बढी भएको मन्त्रालयमा बजेट बढाउन जरुरी छ।
लामो समयसम्म पनि मन्त्री परिषद विस्तार गर्न असफल रहेका सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाह पुनः काठमाडौँमा पुगेका छन्। मन्त्री परिषद विस्तारमा शीर्ष नेताहरूसँग सहयोगको याचना गर्न उनी पुनः प्रदेश सरकारका दुई मन्त्रीसहित काठमाडौँ आइपुगेका हुन्। मन्त्रीमण्डल विस्तारका सहमति जुटाउन मन्त्री काठमाडौँमा छन् र फेरि मन्त्रीमण्डल विस्तारमा सहमति हुने अथवा छलफल हुने बताइएको छ। सोमबार साँझ आएको हावाहुरीका कारणले सगरमाथा आरोहण गर्न गएकाहरू प्रभावित भएका छन्। हावाहुरीका कारण 100 जना भन्दा बढी आरोहीहरू साउथ कोल क्याम्प 4मा अड्किएका छन्। हावाहुरीका कारण धेरैले आँट गर्न सकेनन्, डराए, आरोहण दलका एक सदस्यले भने। यसपटक मौसमी जानकारी त्यति मिलेको छैन। प्रतिकूल मौसमका कारण रोकिएका आरोहीहरू मौसममा सुधार आएपछि शनिबार आरोहणमा निस्किएका थिए। विशेष गरी सगरमाथामा हावाहुरी आएको छ भने जापानी र इटालियन आरोही सम्पर्कविहीन भएका छन्। दर्शक महानुभावहरू, एउटा डरलाग्दो खबर आएको छ। उपन्यास र फिल्ममा मरेको मान्छे फर्केर आएको कथानक सृजना गरियो भने पाठक दर्शकहरू सोध्छन् यस्तो पनि हुन्छ र? तर यहाँ रियलमा नै त्यस्तो भएको छ। दर्शक महानुभावहरू, झापा हल्दीबारी गाउँपालिका 1 गोलदाब बस्दै आएका 29 वर्षीय सुरज कार्कीले 4 वर्षअघि घर छाडेका थिए। बेला बेलामा घर जान्थे, अरू बेलामा कन्काई नगरपालिका 4 को धार्मिक क्षेत्र कोटियोममा बस्थे। दर्शक महानुभावहरू, केही समय अगाडि मात्रै गत वैशाख 12 गते कोठाईमा क्षेत्रमा एकजना पुरुषको शव फेला पर्यो। तत्कालीन पहिचान नखुलेपछि प्रहरीले मुचुल्का उठाएर शव पोस्टमार्टमका लागि जिल्ला अदालत चन्द्रगढीमा पठाएको थियो। शव पठाएको 5 दिनपछि सुरजको परिवार उनलाई खोज्दै कोटीहोम पुग्यो। एक व्यक्तिले आफन्तलाई जानकारी दिए, कार्की थरको केटो मरेको छ। दिदी बहिनीसहित आफन्त सुरजलाई खोज्दै कोटियोमा आइपुगे। उनीहरूले सुरजलाई भेट्न सकेनन्। परिवारका मान्छेलाई भनियो सब चन्द्रगढीमा छ, त्यहाँ गएर हेर्नु। कन्काई नगरपालिका 4 का वडाध्यक्ष हुसेन सुवेदीले भने अस्पताल पुगेर दिदीले सुरजको भाइकै शव हो भनेर पहिचान गर्नुभयो। आफन्तले पहिचान गरेपछि प्रहरीले शव जिम्मा दियो। शव बुझेर आफन्तले कोटीहोम नै ल्याएर अन्तिम संस्कार गरे। कान्छा काका क्रियामा बसी दाजु बितेको खबर सुनेर कुवेतमा रहेका भाइ पनि घर फर्किए। तर काजक्रिया गरेको भोलिपल्ट सुरज टुप्लुक्क घर आइपुगे। आफन्तले उनको क्रिया वैशाख 26 गते गरिसकेका थिए। 27 गते उनी घरमा आइपुगे। अन्तिम संस्कार गरेपछि घर पुगेका उनलाई देखेर सबै हेरेको हेरै भए। सुरज घर फर्किएको हल्ला फैलिएपछि उनको घरमा हेर्न जानेहरूको भिड बढ्यो। मृत्यु संस्कार सकिएपछि घर फर्किएका उनको पुनर्जन्म संस्कार भएको छैन। त्यो संस्कार नहुँदासम्म उनलाई हेर्न आउनेहरू घट्ने छाड देखिएन। एक त होनहार युवक बितेको शोकमा आक्रान्त परिवार, त्यसपछि मरेको मान्छे फर्केर आयो भन्दै रमिता हेर्न आउनेहरूको नचाहिँदो झमेला। अझ तीमध्ये कतिपयलाई त चियापान अनि कसरी यस्तो भयो भनेर हरेकलाई बोली विस्तार लगाउँदा लगाउँदा घरको सबै काम बर्बाद। त्यसपछि परिवारले सुरजलाई कोटी होममै फर्काइदियो। परिवारले सुरजको पुनर्जन्म संस्कारका लागि तयारी गरेको दिदीबहिनीले बताएका छन्। तर यति गर्दा पनि एउटा प्रश्न भने बाँकी नै रहन्छ, सुरजको मृत्यु भएको रहेछ, मृत्यु हुने व्यक्ति को थियो? वडाध्यक्ष सुवेदीका अनुसार कोटी होममा 30-35 जना मानिस बस्छन्। धार्मिक क्षेत्रमा आएकाहरूले दिएको दक्षिण र दानका आधारमा उनीहरूको गुजारा चल्छ। कोही मागेर खान्छन्। सुरज अहिले काम गर्थे, कहिले मागेर खान्थे भन्दै बताइएको छ। दर्शक महानुभावहरू, यो एउटा अचम्मको खबर अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै दिनभरका मुख्य मुख्य खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। स्मार्ट खबर हेर्दै गर्नुहोला। नमस्कार।